मतदान सम्पन्न गराउने सामग्री सहित सुरक्षाकर्मीको साथमा कर्मचारीहरू कार्यक्षेत्रमा पुगेका हुन्। निर्वाचनका लागि म्याग्दीमा 847 जना कर्मचारीहरू खटाइएको छ। सहायक निर्वाचन अधिकृत एवं प्रवक्ता खेमराज पाठकले खटिएका कर्मचारीलाई आवश्यक निर्देशन दिएको जानकारी दिनुभयो।
हामी आतंकित छौँ, त्यो छानबिन हुनु पर्यो भन्ने कुरो आएको छ। त्यो चिठी सम्बद्ध पक्षले हामीले होइन है खोल ओढेर आएको छ भनिएको छ। यो खोल नेपाल सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट ओढिएको हो भने म नेपाल सरकारको प्रतिनिधि हुँ, त्यो कुनै पनि खोल ओढेको छैन, कुनै पनि राज्यभित्रबाट षड्यन्त्र भएको छैन।
निर्वाचनमा 422 स्वयंसेवक खटाइएको छ। सदरमुकामबाट 2 दिन लाग्ने धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जाका लागि कर्मचारीहरू बुधबार नै सामग्री बुझेर प्रस्थान गरेका थिए। यसैगरी धौलागिरीकै मुना, मुदी र लुलाङमा खटिएका कर्मचारी पनि बुधबारै त्यसतर्फ प्रस्थान गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै मालिका गाउँपालिका वडा नम्बर 5 मल्कवाङ, चिमखोला र कुइने मङले खटिएका कर्मचारीले पनि सामान बुझेर बिहिबार प्रस्थान गरे। नेपाली सेना र सशस्त्र प्रहरीको सुरक्षा गस्तीमा मतदान केन्द्रमा पुगेका कर्मचारीले शुक्रबारदेखि काम सुरु गरेका छन्। प्रतिनिधि सभामा 1, प्रदेश सभामा 2 निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 75,538 जना मतदाता छन्। एक नगरपालिका र 5वटा गाउँपालिका रहेको यस जिल्लामा 72 मतदान स्थल र 106 मतदान केन्द्र कायम गरिएको छ। 13 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्।